ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादत् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। भक्तवत्सल भगवान को जय। समादरणीय वन्दनीय भक्त सज्जन वृन्द, माघ मास महात्म्य यतिखेर हजुरहरू श्रवण गर्दै हुनुहुन्छ। हजुरहरूले कथा श्रवण गर्नुभयो। श्रीकुण्डल विकुण्डल, विकुण्डल भाइ स्वर्गतिर जाँदैछन्, श्रीकुण्डल दाजु नरकतिर गए। कारण के हो हजुरहरूले यहाँ सुन्दै हुनुहुन्छ। विकुण्डल जो थिए ऊ ती भाइ चाहिँ स्वर्गतिर जानुको कारण के थियो हजुरहरूले कथा सुन्दै हुनुहुन्छ, बुझ्दै पनि हुनुहुन्छ सज्जन। त विकुण्डल भाइ स्वर्ग जाँदै गर्दा समान कर्म हामीले गरेका छौँ, समान व्यवहार हामीले गरेका छौँ, समान खानपान हामीले खाएका छौँ, समान हामीले बोल्ने कुरा बोलेका छौँ र गर्ने कुरा पनि समान छ। जन्म पनि समान अथवा भनेको चाहिँ जन्मेको कुल पनि समान, सबै कुरा समान। तर अन्तिममा मिल्ने बेलामा चाहिँ जो फल हामीलाई असमान कसरी भो त यहाँ चाहिँ दूतले बताए, तिमीले एकजना ब्राह्मणको सङ्गत गरेका थियौ, त्यही सङ्गतले गर्दा दुईवटा माघ स्नान गर्यौ बाबु, दुईवटा मध्ये एउटाले तिम्रो पाप नाश भयो, एउटाले तिमीले स्वर्गलाई प्राप्त गरेका छौ। भक्तवत्सल भगवानको जय। अब यहाँनिर अरू यमदूतले यहाँनिर भन्दैछन्, सस्नातः सर्वतीर्थेषु सर्वयज्ञेषु दीक्षितः अभयं येन भूतेभ्यो दत्तमत्र शिवां वर। यस संसारमा जसले प्राणी मात्रलाई अभयदान दिन्छ नि त उसले सबै तीर्थहरूमा नुहायो र सबै यज्ञहरूमा ऊ दीक्षित भयो। हे वैश्य, हे विकुण्डल, यो जो संसार छ नि, यो संसारमा आफ्नो आफ्नो शास्त्रोक्त जो वर्ण धर्महरू छन् अथवा वर्ण धर्महरू जसले पालन गर्दछन् भने ती व्यक्तिहरू यमलोक कहिले पनि जाँदैनन्। हाम्रो जात होइन, के छ वर्ण छ, बुझ्नु होला। जात त आफ्नो कुरा भयो, तर वर्ण छ के त भन्दा ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, यो वर्ण हो हाम्रो। वर्ण के अनुसार बन्छ त भन्दा हाम्रो काम अनुसार बन्छ सज्जन, हाम्रो वर्ण यसरी बन्छ, बुझ्नु होला। तर आजभोलि त यसलाई जातमा लगेर व्यक्तिहरूले जोडिदिए, अनि जोडिदिइसकेपछि अनि व्यक्तिहरूलाई राजनीति गर्न सजिलो भयो सज्जन। हाम्रो धर्ममा कहीँ पनि जातभात गर्नु, छुवाछुत गर्नु भनेर लेखेको त छैन हेर्नु। तर त्यो कहाँनिर हुन्छ त भन्दाखेरि जसले आफ्नो धर्मलाई छोड्दछ, जसले आफ्नो कुल परम्परालाई छोड्दछ, हो त्यस्ता व्यक्तिहरूलाई चाहिँ हाम्रा शास्त्रले के गर्छन्, बाइकट गर्छन्। तर आफ्नो कुल धर्ममा रहेका छन्, आफ्नो परम्परा छोडेका छैनन्, आफ्नो शास्त्र छोडेका छैनन् भने ती व्यक्तिहरू कहिल्यै पनि सानो वा ठुलो जातको हुँदैन, समान जातको हो ऊ जसले आफ्नो वर्ण वंश परम्परालाई मानेको छ। बुझ्नुहोला, यसरी बुझ्न पर्यो। नखाने कुरा खाएको छ, नगर्ने कुरा गरेको छ, शास्त्रभन्दा विपरीत कर्म गरेको छ, अनि त कहाँबाट हुन्छ?
त सत आचरणमा रहेका व्यक्तिमा कहीँ पनि त्यस्तो कुरा छैन। त यहाँनिर यही कुरा आयो, भन्नुको मतलब के हो त भन्दा वर्ण धर्मको कुरा आयो नि त। यहाँ आफ्नो वर्ण अनुसारका धर्महरू छन्, जस्तै सैनिकको धर्म होइन, कसैले देशको रक्षा गर्दैछ भने ऊ क्षत्रिय समान हो, ऊ क्षत्रिय वर्णको हो, हेर्नु होइन र। जस्तै देशको सुरक्षा गरेको छ उसले, आजभोलिका चाहिँ जात जाति अनुसार जुनसुकै जातको भए पनि ऊ हो। अब जस्तै कथा वाचन गर्दैछ, ज्ञान दिँदैछ, सबैलाई ज्ञान बाँड्दैछ, पुराण बाँड्दैछ होइन, सत आचरणमा रहेर सत व्यक्ति भगवानको नाम जप गरेको छ, भगवानको सेवामा लागेको छ मात्र भने सम्पूर्ण कुराहरूलाई लोभ लालचदेखि हरेक कुराहरू छोडेर अहिंसामा लागेको छ, पशुहरूको हत्या गर्दैन, त्यो ब्राह्मण स्वरूप हो। यस्ता प्रकारका वर्ण धर्महरू छन्। कसैको सेवा गर्दैछ, जस्तै म आफै पनि ब्राह्मण पनि बन्न सक्छु, म आफै क्षत्रिय पनि बन्न सक्छु, म आफै वैश्य पनि बन्न सक्छु, म आफै शूद्र पनि बन्न सक्छु, बुझ्नु होला। मैले कसैको सेवा गर्दैछु भने म त्यतिखेर शूद्र भएँ, बुझ्नु। अब हो, मैले कसैको सेवा गर्दै गर्दाखेरि त्यही धर्ममा रहेर, त्यही वर्णमा रहेर मैले काम गर्नुपर्छ, बुझ्नु। मैले कहीँ केही कुराको व्यापार गर्दैछु भने म वैश्य भएँ, बुझ्नु। अब वैश्य धर्मको पालन त्यतिखेर गर्न पर्यो, बुझ्नु। एउटै व्यक्ति ब्राह्मण पनि बन्न सक्छ, क्षत्रिय पनि बन्न सक्छ, वैश्य पनि बन्न सक्छ, शूद्र पनि बन्न सक्छ। उसले गरेको कर्म अनुसार ऊ बन्दै जान्छ, बन्छ, त्यसरी बन्छ सज्जन। अब यतिखेर मैले हजुरहरूलाई आफ्नो ज्ञान बाँडिराखेको छु, यतिखेर म के भएँ? ब्राह्मण भएँ, बुझ्नु। त हजुर पनि आफ्नो सत आचरणमा रहेर, गुरु परम्परामा रहेर, गुरुले भनेको कुरा, शास्त्रले भनेका कुरा, वेदले भनेका कुरालाई मान्नुभयो भने तपाईँ पनि के बन्नुभयो त? र हजुरले चाहिँ सम्पूर्ण अरू जस्तै कर्महरू गर्नुभएको छैन भनेको मतलब धेरै कुराहरू छन् सज्जन। अब यहाँ है बुझ्नुपर्ने हामीले कुराहरू धेरै छन्। त सम्पूर्ण कर्महरू हामीले छोड्यौँ सबैको। अब यतिखेर मैले के गरेको छु? न मैले यतिखेर व्यापार गरेको छु, न मैले यतिखेर अरू केही गरेको छु, मैले यतिखेर ज्ञान मात्रै बाँड्दैछु भने म ब्राह्मण भएँ नि त, बुझ्नु होला। हो यस्ता सत ब्राह्मण, सत वैश्य, सत क्षत्रिय, सत शूद्र हो, आफ्नो धर्महरू उनीहरूले पालन गरेका छन् भने उनीहरू कहिले पनि यमलोक जाँदैनन् है। पालयन्ति हये वैश्य न ते यान्ति यमालम। तिमी वैश्य थियौ, बुझ्नु है सज्जन, यहाँ भन्न खोजेको कुरा के छ? तिमी वैश्य थियौ, तिमीले जस्तै तिम्रा बुवाले पनि वैश्य कर्म गर्नुभयो, तिमीले पनि बन्द व्यापार आदि वैश्य कर्म गर्यौ, तर आफ्नो वैश्य धर्मको पालन गरेनौ नि त। खालि अहिंसा मात्रै गर्यौ, खालि अरू अरू नराम्रो काम मात्रै गर्यौ। धर्म अन्त्य त्यस पछाडि त धन सकियो, धनको सह रहेन, विभिन्न कुराहरू भयो। तिम्रा पिताले वैश्य कर्मलाई पालन गरे, अनि के गरे? आफूले कमाएको धनको छैटौँ भाग दान पनि गरे, विभिन्न शुभ कर्महरू पनि गरे, अनि अन्तिममा उनले भगवत धाम प्राप्त गरेनन्? प्राप्त गरे। अब तिमीले पनि अरूको संसर्गमा भए पनि केही न केही कर्म गर्यौ, स्वर्गलाई प्राप्त गर्यौ। तिम्रा पिता मोक्षमा प्राप्त भए, तिमी स्वर्गसम्म गयौ, अब तिम्रा दाजु चाहिँ नर्कमा गए। ल हेर त, बुझ्यौ? कुरा यस्तो छ, जो यस संसारमा गर्नुपर्ने सत्कर्महरू गर्दैन ती व्यक्तिहरू नरक जान्छन्। ब्रह्मचारी, सद्गृहस्थ, वानप्रस्थ, सन्यासी यी सबै आफ्ना धर्ममा जो रहन्छन् ती स्वर्गलोकमा निवास गर्दछन्, बुझ्नुहोला। हाम्रा जस्तै ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ, सन्यास, यी चारवटा आश्रमहरू हाम्रा रहेका छन्। हामी यतिखेर के छौँ? विवाह गरेका छौँ, हाम्रा सन्तान छन्, छोराछोरी छन्, घरमा बसेका छौँ भने हामी के हौँ? गृहस्थी हौँ। विवाह गरेनौँ, हामी त्यत्तिकै बसेका छौँ, हामी ब्रह्मचारी, होइन त? अब हामी चाहिँ वनतिर गएर बस्यौँ, त्यो अनुसारको नियम आचरण हामीले गऱ्यौँ, वानप्रस्थ, सम्पूर्ण कुराहरू घर परिवार वनदेखि लिएर सबै कुराहरू हामीले त्याग गऱ्यौँ। काहीँ खोलाको किनारमा गएर चाहिँ सन्यासी भएर अथवा कुनै चाहिँ आश्रममा गएर सन्यासी भएर बस्यो, सबै है टुप्पी सुप्पी सबै टुप्पी अथवा जनेऊ सब त्याग गरेर व्यक्तिहरू अन्तिममा सन्यास हुन्छन् नि, होइन त? यी कुरा, यी परम्परा पनि छ, सन्यासको अर्कै परम्परा छ। हो त्यो तरिकाले पनि अन्तिममा जस्तो हामी जन्मिएका थियौँ नि पहिले, न हाम्रो जन्मिँदाखेरि जनै थियो, न हाम्रो जन्मिँदाखेरि चाहिँ हामीले टुप्पी पालेका थियौँ, न हामीले कुनै चाहिँ त्यो संस्कारित भएका थियौँ। हो अन्तिममा हामी जस्तो जन्मिएका थियौँ कर्म गर्दै गर्दै गएर अन्तिममा हामी त्यही भावमा पुग्नु, सन्यास, बुझ्नु होला। त हो यसरी आफ्नो आश्रमको पनि कर्म पालन जसले नियम पालन गर्छन् भने उनीहरू स्वर्गमा निवास गर्छन्। जो जितेन्द्रिय छन् मनुष्यहरू, वर्णाश्रमलाई यथोक्त रीतिले पालन गरेका छन् भने उनीहरू ब्रह्मलोकमा जान्छन्। वर्णाश्रम आफ्नो आश्रममा रहेर काम गरेका छन् भने धर्ममा उनीहरू ब्रह्मलोकमा जान्छन्। जो जनले इष्टपूर्तमा लागि परेका छन्, इष्टकर्म पूर्त कर्म, विभिन्न यज्ञहरू छन्, यज्ञादिहरू छन्, कथा श्रवण गर्नु यो पनि एक प्रकारको के हो, यज्ञ हो। जहिले पनि मैले कथा चाहिँ श्रवण गर्न छोड्दिनँ है भनेर आजबाट प्रण गर्नुहोस् त, आजै अहिल्यैदेखि प्रण गर्नुहोस् त। यति सुनेपछि मैले बाँचुन्जेलसम्म गुरुले वाचन गर्नुभएको कथा मैले अब म प्रति श्रद्धा भयो भने मेरै सुने पनि भयो, अथवा जो प्रति श्रद्धा छ जसको सुने पनि भयो, तर सत सुन्न पर्यो, बुझ्नु। कथा सुन्दा पुरा सुन्नु पर्यो। आजैबाट प्रण गर्नुहोस् त, यो त कति सजिलो छ त, कुनै अप्ठ्यारो छ? कुनै अप्ठ्यारो छैन सज्जन। न हामीलाई ठुलो धनको आवश्यकता परेको छ, बिहान यसो काम गर्दै पनि कथा सुन्न सकियो। म सुत्दैछु, म अब बेलुका सुतेँ है, म कथा सुन्दै सुन्दै सुत्छु, कतिखेर मेरो मृत्यु हुन्छ, मृत्युको के भर छ र, होइन? रातभरि मोबाइलमा कथा बजिराखेको छ, म सुतेँ, आनन्दले निन्द्रा लाग्यो, बुझ्नु। कथा सुन्दै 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 राति नै ल केही कथामा ऐठन भयो अथवा के भयो, त्यत्तिकै हार्ट एट्याक भएर गइयो मरियो भने पनि मोक्षै प्राप्त गरियो, बुझ्नु होला। के सुनेर, गीत सुनेर, विभिन्न अरू अरू, अब गीतै नसुन्नु भनेको चाहिँ होइन है, फेरि कोही कोही अब गीत एकदम मन पराउने हुनुहुन्छ भने रिसाउनु होला फेरि है। भन्न खोजेको विभिन्न स्तोत्रहरू सुन्दै विष्णु सहस्त्रनाम हामीले अपलोड गरिदिएका छौँ, रुद्री हामीले अपलोड गरिदिएका छौँ, हेर्नु त विभिन्न स्तोत्रहरू हामीले अपलोड गरिदिएका छौँ। सुन्दै सुन्दै सुते पनि त सद्गति नै प्राप्त गरिन्छ, बुझ्नु। अरू के चाहिएको छ र? सजिलो माध्यम छ, बुझ्नु होला। आजभोलि गुरुलाई घरमै बोलाएर यी सबै कुराहरू सुन्न परेको भए कति गाह्रो हुन्थ्यो त। हामी कहाँ कहाँ कुन कुन देशमा छौँ, तर माध्यम त छ नि त, हामीले किन बुझ्दैनौँ कुरा, त्यति मात्रै हो, बुझ्नु। हेर्नु त हामीलाई अवश्यमेव यमलोक देख्नु पर्दै पर्दैन। आजदेखि यो यज्ञ हो, एक प्रकारको यज्ञ, तपाईँको यज्ञ भयो। आजदेखि म कथा सुन्न छोड्दिनँ भनेर जुन दिन प्रण गर्नुहुन्छ तपाईँले, त्यो यज्ञ भयो तपाईँको। अब आजदेखि तपाईँले यज्ञ सुरुवात गर्नुभयो जीवनमा। र कसरी हामी नर्क जान्छौँ? जाँदै जाँदैनौँ। जो व्यक्ति ब्राह्मण भएर आफ्ना इन्द्रियहरूका विषयहरूबाट अलग रहेर वेदका वाणीहरूको वर्णन गर्दछन्, जो ब्रह्म तेजले शक्तिशाली छन्, जो सधैँ अग्निहोत्र गर्दछन्, तिनीहरू ती ब्राह्मण पनि स्वर्गमा जान्छन्। जो क्षत्रिय छन्, शूरवीर छन्, अनि शूरवीर क्षत्रियहरू छन्, क्षत्रिय कर्म गरेका छन्। जस्तै ब्राह्मणै पनि क्षत्रिय कर्म गर्यो भने ऊ क्षत्रिय वर्णको भयो त्यतिखेर, बुझ्नु होला कुरो त्यो भयो। त ऊ लडाइँबाट भाग्दैन, आफ्नो देशका लागि लडेर मर्छ ऊ भने ऊ सूर्यलोकमा जान्छ, ऊ नरकमा जाँदै जाँदैन। किन? आफ्नो देशको, आफ्नो चाहिँ माटोको रक्षा गर्दा गर्दै ऊ मृत्युमा प्राप्त भयो भनेपछि ऊ सूर्यलोकमा जान्छ। कोही पनि वैश्य छ त भगवानको शरणागत बनेको छ, कोही गुरुहरूको शरणागत बनेको छ, आफूले व्यापार गरेको छ तर पनि गुरुको शरणमा परेको छ, ऊ शरणागत छ भने त्यो व्यक्तिले प्राण त्याग गरेपछि उसले पनि स्वर्गलाई प्राप्त गर्छ। बुझ्नु। जो शूद्र छ भनेको कसैको सेवा गर्ने काम गरेको छ, होइन र? जस्तै म ब्राह्मणै पनि कहीँ विदेश कहीँ कसैको सेवा गरिराखेको छ भने त्यो मेरो चाहिँ शूद्र कर्म भयो, त्यो नराम्रो कर्म चाहिँ होइन। फेरि त्यो श्रेष्ठ, अझै श्रेष्ठ कर्म हो, तर व्यक्तिहरूले त्यसलाई नराम्रो आजभोलि समाजमा घृणा फैलाएका हुन्, त्यति मात्रै हो सज्जन। त्यो झन् श्रेष्ठ, अरूको सेवा गर्न पाउनु जस्तो धर्महरू केही हुन्छ त? हुँदैन। तर व्यक्तिहरूले त्यही सेवालाई के बनाए? सानो बनाइदिए, सानो सोचको बनाइदिए। हेर्नु, हो त्यही भएर कुरा मात्रै बिग्रिएको हो। त ती व्यक्तिहरू कोही गुरुको शरणमा परेका छन्, गुरुबाट चाहिँ केही न केही शिक्षा लिएका छन्, दीक्षा लिएका छन्, उनीहरू शरणागत छन् भने उनीहरूले प्राण त्याग गरिसकेपछि उनीहरू पनि नरक जानु पर्दैन। यी विभिन्न कुराहरू छन्। त कोही पनि बालक, वृद्ध, रोगी, अपाङ्ग, दरिद्र आदिको पालन पोषण कसैले गरिरहन्छ, उनीहरूको सेवा गरिरहन्छ, जो जनले चाहिँ गाईको सेवा गरिरहन्छ भने उनीहरू पनि नरकमा जानु पर्दैन। तर एउटा प्रण चाहिँ लिनु पर्यो, गाईको सेवा म गर्न सक्छु भने मैले जिन्दगीभरि गाईको सेवा गर्न सक्छु भन्ने प्रण लिएर अगाडि बढ्नु पर्यो, त ऊ पनि स्वर्ग जान्छ। यस्ता विभिन्न कुराहरू छन्। हेर्नु, अब जिन्दगीभरै जहिल्यै त आफूले पालेर बस्न पर्यो, हेर्नु, पालेर जहिले सेवा गर्न पर्यो। त्यत्रा त्यत्रा गुरु, वशिष्ठ गुरु आदि हेर्नु त, नन्दिनी आदि गरेका कामधेनु आदि गरेका गाईहरू थिए हेर्नु स्वर्गमा। नन्दिनी आदि गरिएका गाईले हेर्नु वशिष्ठ गुरुको कति रक्षा गरिन्। धेरै कुराहरू छन् नि सज्जन। त जो व्यक्तिहरूले बाटामा छायादार वृक्षहरू रोप्दछ, मैले जिन्दगीभर सके जति वर्षमा एउटा, महिनामा एउटा वृक्ष रोप्छु, चाहिँ व्यक्तिहरूलाई चाहिँ छाया प्रदान गर्छ, त्यसले राम्रो गर्छ भन्ने यो भाव कसैले लिन्छन् भने पनि त त्यो पनि त ती व्यक्ति पनि त कहिले पनि नरकमा जाँदैनन्। ती व्यक्तिले पनि सद्धर्मलाई प्राप्त गर्दछन्। भक्तवत्सल भगवानको जय। ल हेर्नु, उनीहरूले यमराजलाई देख्नु पर्दैन। विकुण्डलले सोधेका थिए नि, ए यमदूत, ल भन्नुहोस् त, कस्तो कस्तो कर्म गर्ने व्यक्तिले यमलोक जानु पर्दैन त? विकुण्डललाई सुनाएका थिए यमदूतले, तिम्रा दाजु त यस्तो यस्तो डरलाग्दो नरकमा गएका छन् भनेपछि त राम राम राम, यस्तो डरलाग्दो नरकमा जानु नपर्ने उपाय चाहिँ के के छन् बताइदिनुहोस् भनेको। अब यहाँ उपाय त धेरै रहेछन् हेर्नु, अरू केही सकेनौँ भने पनि एकजना गुरु समात्ने है, अनि आफूले ज्ञान लिने, जहिले आफूले चाहिँ कथाहरू सुनेर अगाडि बढ्ने, नरक गइँदै गइँदै बुझ्नु, एउटा सत कर्ममा आफू लाग्नुपर्दछ। त तुलसीको सेवा गर्ने, बाँचुन्जेलसम्म तुलसीको सेवा गर्ने व्यक्ति पनि ऊ नरकमा जानु पर्दैन। यस्ता विभिन्न कुराहरू, गङ्गा स्नान गर्ने व्यक्ति, यी धेरै कुराहरू भनिएको छ यहाँ। त आँपका 1000 रुख रोप्नाले, पिपलका 100 रुख रोप्नाले पनि ती व्यक्तिहरू नरकमा जानु पर्दैन। तुलसीको बोट रोप्नाले पनि ती व्यक्तिहरू नरक जानु पर्दैन। भगवान् श्रीहरि विष्णुको पूजामा जो व्यक्तिहरू लागि परिरहन्छन् त उनीहरू 1000 युगसम्म स्वर्गमा वास पाउँछन्। जसले भगवान् भोलेनाथको सेवा गरेका छन् उनीहरूले पनि अवश्यमेव भगवानको धामलाई प्राप्त गर्दछन्। जो जनले तुलसीका मञ्जरीले श्रीहरि नारायणको पूजा गर्दछन्, तुलसी मञ्जरी भिस्तु कुर्याद्धरि हरार्चनम, उनीहरू नरक जानु पर्दैन, फेरि गर्भमा आएर बस्नु पर्दैन। यस्तै प्रकारले शिव भक्तिम प्रकुर्वाण ए द्विसन्ति जनार्दन, ओम नमः शिवाय जसले यो मन्त्रको जप गर्दछ, ओम नमो भगवते वासुदेवाय यी मन्त्रहरूको जप गर्दछ, शिवलिङ्गको अगाडि बसेर ओम नमः शिवाय अथवा ओम शिवाय नमः यी मन्त्रहरू जसले जप गर्दछ, र जो व्यक्तिहरूले भगवान साम्ब सदा शिवजीका कथाहरू श्रवण गर्दछन्, जो व्यक्तिहरूले भगवान श्रीहरि नारायणका कथाहरू श्रवण गर्दछन् भने अथवा भगवती देवीका श्री गणेशका पाञ्चायन भगवान हुनुहुन्छ जसको सेवा गरे पनि भयो, त यी भक्तहरू कहिले पनि नरक जानु पर्दै पर्दैन। तर जानेर गुरुबाट सिकेर ज्ञान लिएर यसरी यसरी गर्नु भनिसकेपछि त्यो अनुसार हामीले गर्नु पर्यो नि त। अस्ति एकजना म जान त म जहिले गइराखेको भक्तको घरमा त म गएको थिएँ, पूजा त जहिले गर्नुहुन्छ नित्य। अनि उहाँले भन्नुभयो म नित्य पूजा गर्छु, तर म कथा पनि हजुरको नित्य सुन्छु र मैले यही व्रत पनि लिएको छु, प्रण मैले यही लिएको छु, तर भन्नुभयो मलाई भगवान् मिलाएर राख्न आएन भन्नुभयो। अनि म गएँ, अनि गइसकेपछि उहाँले भन्नुभयो मलाई चाहिँ भगवान् मिलाएर राखिदिनुहोस् हजुरले, आजको दिनदेखि हजुरकै शरणमा छु म, हजुरले जसरी चाहिँ मिलाएर राखिदिनुहुन्छ म त्यसरी नै पूजा गर्छु जिन्दगीभर म हजुरको शरणमा भनेर भन्नुभयो। अनि त्यस पछाडि मैले चाहिँ पाञ्चायन भगवान्लाई स्थापित गरेर मिलाइदिएँ। हेर्नु त हो, यसरी यो तरिकाले हामीले मिलाएर जे कुरा पनि मिलाएर गरिएको छ भने त्यसले हामीलाई फल दिन्छ राम्रै, होइन र? खाना त खानु त हो नि भनेर जस्तो पायो त्यस्तै खाइयो, कचाकुचुक नमिलाइकन खाइयो भने त्यसले पनि त असर गर्छ हेर्नु। तर मिलाएर त्यही तरिकाले हामीले गरेका छौँ कुनै पनि राम्रो कर्म भने त्यही अनुसार हामीलाई फल मिल्छ हेर्नु, बुझ्नुहोला। धेरै कुराहरू छन् यहाँ, विभिन्न कुराहरू छन्। ज्ञान प्राप्तिका लागि पनि केही परीक्षा गुरुहरूले पनि लिनुहुन्छ अरे, भगवान्ले पनि लिनुहुन्छ अरे हाम्रो परीक्षा, बुझ्नुहोला। हाम्रो परीक्षामा हामी पास भएका छौँ भने हामीलाई अवश्यमेव फल पनि मिल्छ, हामी फेल भएका छौँ भने त्यो फल मिल्दैन, बुझ्नु। जस्तै पास भइसकेपछि अर्को कक्षामा जान पाइयो होइन, फेल भइयो भने त त्यहीँ बस्न पर्यो। भनेको हामीले गुरुबाट केही कुराहरू सिकेर गुरुले लिएको परीक्षा, भगवान्ले लिएको परीक्षामा पास भइयो भने हामीले त्यो गतिलाई प्राप्त गर्न सकियो।
फेल भइयो भने फेरि यही संसारमा आएर रुमल्लिन पर्यो। यस्ता कुराहरू छन्। हजुरले विश्वास गरेको व्यक्तिलाई अर्को व्यक्तिले विश्वास नगर्न पनि सक्छन्, हो कि होइन भन्नु त? जस्तै यहाँ सुनाउनुहुन्छ कि कतिजनाले, गुरु हजुरको कथा म सुन्छु, मैले घरमा चाहिँ हजुरलाई विश्वास गरेर हजुरको कथा सुन्छु, तर घरमा अरू पनि व्यक्ति हुनुहुन्छ, अरूकै कथा सुन्नुहुन्छ, अरू नै विश्वास लाग्छ अरे, तर मलाई चाहिँ हजुरभन्दा अरू लाग्दैन भन्नुहुन्छ। अनि फेरि अनि तपाईँलाई लाग्छ होला नि अरूलाई भन्दा अरूलाई फेरि अर्कै गुरु लाग्छ अरे। ल, त्यो त आफ्नो श्रद्धाको कुरा हो, पूर्वजन्मको कुरा पनि हो है। पूर्वजन्ममा कहीँ न कहीँ तपाईँ हाम्रो सङ्गम थियो र त आज तपाईँहरूले मन पराएर कथा सुनिराख्नु भएको छ। त्यो सङ्गम थिएन भने त त्यो मनै लाग्दैन थियो, त्यो कर्मप्रति हाम्रो ध्यानै जाँदैन थियो, होइन? संसारमा गुरु त अरू पनि त हुनुहुन्छ, कति हुनुहुन्छ नि। आजभोलि त झन् हेर्नु विभिन्न चाहिँ भिडियो अपलोड गर्ने जमाना आयो है। हामीले पनि अब यही गरिरहेका छौँ, किन ज्ञान त दिन पर्यो, तर एआईको माध्यमबाट पनि व्यक्तिहरूले विभिन्न कुराहरू बनाएर आफू गुरु बनेर बसेका छन्, होइन र? कुराहरू त्यो पनि भइरहेको छ आजभोलि। अनि हामीलाई त अब थाहा हुँदैन, हामी अब कता छौँ, कोही परदेशमा होला, कोही कता होला, कहाँ पढेको छ, के पढेको छ, हो कि होइन, गुरुकुल बसेको हो कि होइन, गुरुको सेवा गरेको छ कि छैन, साधना गरेको हो कि होइन, हामीलाई त केही थाहै हुँदैन। कतिजना त्यो पनि सुनाउनुहुन्छ, हामीलाई अनुभव सुनाउनुहुन्छ कि यहाँ आयो नि त, यहाँ किन आयो र मैले यो जोडेँ त भन्दाखेरि यहाँ पाखण्डको कुरा आयो, अज्ञानको कुरा आयो, मोहको कुरा आयो। कहिलेकाहीँ हामी मोहमा पर्छौँ सज्जन है। सत ठाउँ सत क्षेत्र हामीले चिन्न सक्दैनौँ, त्यसले गर्दा हामीलाई चाहिँ नरकमा पार्छ है। हजुरहरूलाई अब जो मन लाग्छ त्यहाँ हजुरहरू जान सक्नुहुन्छ, शरणमा पर्न सक्नुहुन्छ है, तर हामीले पर्न चाहिँ परोस् संसारमा। कहीँ न कहीँ हामीलाई माध्यम त चाहियो नि त, लगाम त चाहियो नि त, त्यत्तिकै त हामी त पार तर्दैनौँ। हेर्नु बुझ्नु, केही न केही लगाम बेगरको चाहिँ घोडा पनि त काम दिँदैन, चाहिँ लगाम बेगरको चाहिँ केही वस्तु पनि त काम दिँदैन। एउटा बाटो देखाउनु पर्यो, एउटा बाटो चाहियो, बाटो चिन्न पर्यो। हेर्नु, बाटो चिनिएन भने हिँड्न त हिँड्यो नि, तर कता हिँड्यो हिँड्यो संसारमा त्यत्तिकै रुमल्लियो भने सकिएन, सकियो त। बुझ्नु, यस्ता कुराहरू। महादेवको पूजा जसले गर्दछन् ती जनहरूले यमराजको दर्शन गर्नु पर्दैन। महादेव भनेको भगवान शिवजीको जसले भक्ति गर्दछन्। अब मैले त्यत्तिकै बताएको हो त होइन, यहाँ भनियो शिव भक्तिम प्रकुर्वाणाय द्विसन्ति जनार्दनम। जनार्दन भनेका उनी श्रीहरि विष्णुको सेवा जसले गर्दछन् उनीहरूले नरकमा जानु पर्दैन। द्रव्य अन्न कुनै पनि कसैले दान गरिरहन्छन्, महिना महिनामा दान गर्ने बानी हुन्छ कसैको, कसैको बिहान पूजा गरिसकेपछि यसो 10-20 रुपियाँ छुट्याएर राख्ने यो दानका लागि भनेर त्यो चाहिँ बानी पनि हुन्छ कतिको। त्यो आफआफ्नो दक्ष अनुसार सके अनुसार त गर्ने हो नि, होइन र? हामीलाई अब हामीले धनै दिनुपर्छ पैसै दिनुपर्छ भनेर मागेका छैनौँ हेर्नु, तर पनि यहाँ दानका कुराहरू आउँछन्, फेरि मैले भन्नै पर्छ हजुर है, नरिसाउनु होला हजुरहरू। अब यहाँ आउँछ यस्ता कुराहरू, भन्नै पर्यो। अनि अर्को कुरा छ, जस्तै शिवस्व कहिले पनि हरण गर्नु हुँदैन भनेको कुनै पनि मन्दिरमा चढाएको पैसा, भगवान् शिवजीलाई अर्पण गरेको पैसा कहिले पनि हरण गर्नु हुँदैन, चोर्नु हुँदैन। नचोरे पनि त्यत्तिकै त्यहाँको गोजीमा चाहिँ प्याट्ट लगाइहाल्नु हुँदैन, त्यसले हामीलाई नरकमा लान्छ। नहडप्नु, शिव सर्वस्व कहिले पनि नहडप्नु, यस्तो कुराहरू छ, बुझ्नु होला। भगवान् श्री हरि विष्णुका भक्तहरूलाई कहिलेकाहीँ ठगियो भने पनि चाहिँ तपाईँको अथवा भगवान् सामसता शिवजीको भक्तहरूलाई कहिलेकाहीँ ठगियो भने अझै शिवस्व चाहिँ कडा हुन्छ, बुझ्नु होला। यस्ता कुराहरू यहाँनिर बताइन्छ। जस्तै शिवस्वको कुरा आयो र मैले बताएको हो, लोभको वशमा परेर कसैले शिवस्व हडप्दछ भने यहाँ बताइयो, यहाँ जस्तै कति 42 श्लोकमा बताइयो, मक्षिका पादमात्रम हि शिवस्वमुपजीवति मोहलोभात सपच्चेत कल्पान्तम नरके नरः। बुझ्नु होला, मक्षिका पाद भनेको झिँगाको खुट्टा जति, झिँगा थाहा छ नि, झिँगा अथवा माखा के भन्दा बुझ्नुहुन्छ, त्यसको खुट्टा जति शिवस्व पनि कसैले हरण गर्दछ भने ऊ कल्प कल्पसम्म नरकमा बस्नुपर्छ। यी कुराहरू यहाँनिर सबै कुराहरू के गर्दाखेरि नरकमा जानुपर्छ, के गर्दाखेरि स्वर्गलाई प्राप्त गर्न सकिन्छ, यी कुराहरू यहाँ धेरै कुराहरू बताइएको छ। र ठगहरूको जस्तै चाण्डालका कर्म गर्ने व्यक्तिहरूको पनि सङ्गत नगर्नु, यस्ता कुराहरू छन्। जो जनले सूर्य मन्दिरको, देवी मन्दिरको, विष्णु मन्दिरको, शिव मन्दिरको अनि श्री गणेश मन्दिरको द्रव्य हडप्दछन् भने ती सबै नरकमा जान्छन्।
आदित्यम चण्डिकाम विष्णुम रुद्रम चैव गणेश्वरम, यहाँ यसरी बताइयो। त्यसैले कहिले पनि चाहिँ त्यसरी हडप्नु हुँदैन। प्यासीहरूलाई पानी जसले पिलाउँछन् भने उनीहरू ती जनहरू स्वर्ग जान्छन्। मध्याह्न साँझमा घरमा आएका अतिथिलाई निराश बनाएर जसले पठाउँछ त्यो नरकमा जान्छ र चाहिँ खुसी बनाएर पठाउँछ भने त्यो स्वर्ग जान्छ। यो गृहस्थ धर्म हो। हेर्नु, अतिथिको सेवा नित्य गर्नुपर्दछ अरे। हुन त अब नित्य हाम्रोमा पाहुना लाग्न कुवा होलान् र जहिले तहिले फेरि खुवाएर पनि कहाँ सकिन्छ र भन्नुहुन्छ नि कतिजना, हो कि होइन? अब आफूलाई घरमा खाने पनि हुँदैन कोही बेला, तर पनि एक छाक एक मुठी थोरै, जस्तै हामीले 3 मुठी चामल खान्छौँ भने त्यो 3 मुठीको मध्येबाट अलिकति थोरै भए पनि यसो पसरले थोरै झिकेर यसो छुट्याइयो भने त्यो अतिथिका लागि गरेको दान मुष्टि दान पनि हुन्छ। त्यसले हामीलाई खाएको दोष पनि कटाउँछ, अतिथिको सेवा हुन्छ, गुरु ब्राह्मणको सेवा हुन्छ। त्यो लगेर कतै गुरुकुलमा कोही सद्गुरुहरूलाई हजुरहरूले दिनुभयो भने त्यसले चाहिँ हामीलाई पवित्र गर्छ। भक्तवत्सल भगवानको जय। यी अन्नदानका कुराहरू पनि आए। अब यहाँ हेर्नु, गुण सखर दानका कुराहरू छन्, विभिन्न दानका कुराहरू छन्। फेरि अब यी दानका कुराहरू कति गर्नु भन्ने पनि हुन्छ है, धेरै कुराहरू छन् यहाँ। त पाप पखाल्नका लागि माघ महिनामा गरेको स्नान, माघमा सुनेको कथा श्रवण उत्तम छ। जो मनुष्यले स्नान गर्नका लागि अथवा स्नान नगर्नाले पवित्र भएर उनीहरू रहन्छन्, स्नान नगरिकन म रहन्छु भन्छन् भने उनीहरूका पितृदेवताहरू पनि निराश हुन्छन्। अब कार्तिकमा कार्तिक स्नान, माघमा माघ स्नान, वैशाखमा वैशाख स्नान, यस्ता विभिन्न कुराहरू छन्। अब मङ्सिरका कुराहरू, 12 महिनाका कुराहरू छन्। त्यही भएर नित्य स्नानको महत्त्व छ सज्जन हाम्रोमा। अब जाडो छ नि गुरुजी, कहाँ सकिन्छ र स्नान गर्न भन्छौँ हामी। स्नान सर्वाङ्ग स्नान पनि छ, पञ्च स्नान पनि छ। हुँदै भएन, शरीर अशक्त छ भने चाहिँ हाम्रो चाहिँ शरीरलाई यसो तातो पानीले पुसेर पनि स्नान नै हुन्छ। हेर्नु, पञ्च स्नान, हात खुट्टा, हात गोडा, मुख, गुदाद्वारहरू हामीले धोयौँ मजाले भने अनि सफा कपडा लगायौँ भने त्यो पनि एक प्रकारको स्नान नै हो। त्यसैले शुद्ध हामीले त्यो भाव चाहिँ लिनुपर्दछ। चाहिँ गएर दिनै पछि चाहिँ चिसो पानीमा छर्ल्याम डुबुल्की लगाएको लगाइ गर्नु, फेरि रोगी हुनु भन्न खोजेको चाहिँ होइन। हेर्नु त आफ्नो चाहिँ शरीर स्वच्छ छ, सबै राम्रो छ, रोगी छैनौँ भने त्यो पनि गर्न सक्छौँ। तर रोग लागेको छ भने त पहिले शरीरको रक्षा गर्नु पर्यो। स्नान विभिन्न प्रकारका छन्, हो त्यसरी बुझ्न पर्यो। भक्तवत्सल भगवानको जय। जसले स्नान गर्दा गङ्गा गङ्गा भनेर स्मरण गर्दछ अथवा आफ्ना वरिपरि रहेका नदी तीर्थ आदिको स्मरण गर्दछ, जस्तै अब हाम्रो चाहिँ कर्णाली है, अनि तपाईँको चाहिँ बागमती, त्रिशुली, यी सप्तगङ्गाहरू, कौशिकी, यी विभिन्न छन्। यी सबै हाम्रा लागि गङ्गा हुन्। यी विभिन्न कुराहरू गौदान गर्ने व्यक्ति, गुरुको शरणमा पर्ने व्यक्ति कहिले पनि नरकमा जाँदैन। जो जन वेदान्त शास्त्रमा निपुण छन् ती व्यक्तिहरूलाई कहिले पनि नरक जानु पर्दै पर्दैन। भक्तवत्सल भगवानको जय। र अर्को कुरा आयो, बुझ्ने कुरा, अघि मैले बताएको कुरा आयो, गच्छन्ति ब्राह्मणो लोकम यत्र मोहो न विद्यते ज्ञानम आदाय यो दद्यात वेदशास्त्रम वेदशास्त्र समुद्भवम। के भनियो त भन्दा यहाँनिर 122 श्लोकमा भनियो, जसले कथा सुन्दछ, सद्ग्रन्थहरूको कथा सुन्छ अथवा सुनाउँछ, अभ्यास गर्छ भने ती व्यक्तिहरू पापबाट नाश, उनीहरूको पाप नाश हुन्छ र पापबाट उनीहरू मुक्त हुन्छन् र मृत्यु पछाडि के भनियो, ब्रह्मलोकमा उनीहरू जान्छन्। ल, कति राम्रो कुरा आयो। त यो कथा सुन्ने कुरा त नि जहीँ तहीँ छ, त्यही भएर हामीले सुनाउने प्रयास चाहिँ गर्छौँ। अब कतिलाई मन लाग्ला, कतिलाई मन नलाग्ला, त्यो अलग कुरा हो सज्जन। यहाँ यसरी चाहिँ जो देवदूत भनौँ अथवा चाहिँ यहाँनिर यमदूतले यसरी श्रवण गराइरहेका छन् सज्जन। भनेसम्मका कथा आज हामीले श्रवण गऱ्यौँ। अब भोलि यहाँबाट उता 9 अध्यायमा कस्ता प्रकारका प्रसङ्गहरू आउँछन् हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। भक्तवत्सल भगवानको जय।